साउन महिना 17 गते शुक्रबारको दिन स्वयम्भू चैत्य महाविहारमा हुन गइरहेको गुणाधर्म प्रारम्भ एक महिनाको धर्मदेशना कार्यक्रम अन्तर्गत आज पहिलो दिनको धर्म उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि चार आर्य सत्य धर्मका मालिक हुनुभएको उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गर्दै वन्दना। सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना। आभूषण लगायत सज्जनवर्ग उपासक उपासिकाहरूप्रति दिनानुदिनको मैत्री मङ्गलको शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई सुखी जुइमा, मङ्गल जुइमा, निरोगी जुइमा, निदुखी जुइमा, दुःख भय मरेमा, निर्वाण सम्पत्ति लाभ जुइमा। धर्म उपदेशको अवधिभरि सबैले आआफ्नो मोबाइललाई साइलेन्टमा अथवा स्विच अफ गरेर यहाँबाट गरिएको धर्मलाई राम्रोसँग सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर आफ्नो व्यवहारिक जीवनमा उतारेर आफ्नो जीवनलाई सुखमय गराउन सकोस् भन्ने मङ्गल मैत्रीलाई अघि राख्दै हजुरहरूलाई यहाँबाट धर्मद्वारा उपकार गर्न गइरहेको छु। र हजुरहरूले पनि शान्तपूर्वक यहाँबाट गरिएको धर्म उपदेशलाई आधारमयी, गौरवमयी, श्रद्धापूर्वक श्रवण गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। उपदेशको अवधिभरि कुरा नगरिदिनुहोला। हामीहरूले जीवनभरि कुरा गरेरै दिन बिताइरहेका छौँ र यहाँबाट गएपछि पनि हामी कुरा गर्नेवाला नै छौँ। त उपदेश एक घन्टासम्म अथवा पौने घन्टासम्म कतिसम्म हुन्छ त्यो अवधि चाहिँ एकदम शान्तपूर्वक यहाँ गरिएको उपदेशलाई बुझ्ने गरी उपदेशमा सार निकाल्न सक्नुपर्छ। उपदेश सुनेपछि मनमा संवेग जाग्नुपर्छ। मनमा संवेग जाग्यो भने बल्ल आफ्नो त्यो त्यो घटना घटी आउँदा शोकमा शोकाकुल भएको मन, भयभीत भएको मन, दुखी भएको मनलाई तपाईँ हामीहरूले सम्हाल्न सक्छौँ। धर्मोपदेश सुनेर बुझ्न सकिएन, ध्यान दिएर सुन्न सकिएन भने जीवनमा यो घटना त घट्नेवाला छ। शोकमा पनि तपाईँ हामीहरू डुब्नुपर्छ, भयभीत पनि हुनुपर्छ, दुखी पनि हुनुपर्छ। पर्छ कि नै? पर्छ नि। त्यतिखेर हामीले के को सहारा लिने त भन्दा केवल धर्म मात्र तपाईँ हाम्रो आफ्नो निजी सहारा हुन्छ, आधार हुन्छ, भरोसा हुन्छ। अन्य त जम्मै क्षणिकको मात्र हो। र धर्मको सहारा बनाउनको निम्ति धर्ममा रमाउन जान्नुपर्छ, धर्म सवर्ण गर्न जान्नुपर्छ, धर्मलाई आधार गौरव गर्न जान्नुपर्छ। अनि बल्ल त्यो धर्मले तपाईँ हामीहरूलाई सुख दिन्छ। सुखी कसरी भइन्छ त भन्दा सवर्ण गरिएको धर्मलाई चिन्तन गर्न सकियो, मनन गर्न सकियो, त्यो त्यो क्षणमा व्यवहारमा उतार्न सकियो भने आफू बिहार आएको धर्म सवर्ण गरिएको बल्ल सार रहन्छ। त्यो त्यो घटना घट्दाखेरि पनि आफ्नो मनलाई हामीले सम्हाल्न सकिएन भने हामी यतिका दिनसम्म, यतिका वर्षसम्म बिहारमा आएर उपदेश सुनेको कुनै पनि सार रहँदैन। त यसको निम्ति हजुरहरूले आधारमय गौरवमय धर्मलाई गौरव गरेर चाहिँ श्रवण गर्नुहोस्। र आज पहिलो दिनको धर्म उपदेशको शीर्षक को डराइरहेका छन् भन्ने शीर्षकलाई लिएर उपदेश गर्नेछु। उपदेशको शीर्षक के हो? को डराइरहेका छन्? हजुरहरूलाई जान्ने इच्छा छ कि नै? प्राणीहरू भयभीत छन् कि छैनन्? डराएका छन् कि छैनन्? आत्तेका काल्लेका छन् कि छैनन्? त कुन चाहिँ प्राणी, को प्राणी चाहिँ डराएका छन् त? त यस मानेमा को प्राणी डराइरहेका छन्? यसको उत्तर भगवान शास्ताले के बताउनु भएको छ त भन्दा सबै भयन्ती मच्चुनो, सबै सम्पूर्ण प्राणीहरू भयन्ती भयभीत छन्, तर्सित छन्, डराइरहेका छन्। कोसँग त भन्दा मच्चुनो भन्ने मृत्युसँग। प्राणी कोसँग डराएका छन्? मृत्युसँग।
हो होइन भन्ने कुरा एउटा उदाहरण दियौँ। जस्तै तपाईँ हामीहरू भोज भतेरको निम्ति अथवा पिकनिकको निम्ति कुनै एउटा टिम समूह तयार पारेर कुनै एउटा बस रिजर्भ गरेर कतै टाढै हामी पिकनिक मनाउन गयौँ भने हामीले गाडीमा के गर्ने भन्छौँ? रमाइलो गर्दै जाने, होइन त? त्यसमा नाचगान गर्नुपर्ने हो कि गाना गाउनुपर्ने हो कि ठट्टा गर्नुपर्ने हो कि आदि गरेर हामीले के गर्ने गर्छौँ? रमाउने गर्छौँ, खुसी हुने गर्छौँ। तर यसरी रमाउँदै गइरहेको क्षणमा बाइचान्स अचानक गाडी चाहिँ डगमगायो भने के गर्नुहुन्छ? त्यो रमाएको मन के हुन्छ? तुरुन्तै हराएर चाहिँ मनमा अब के के जप्नुपर्ने हो? बुद्ध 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 भन्नुपर्ने हो कि बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि भन्नुपर्ने हो कि बा इतिपिसो भगवा साक्षात् आफूलाई केमा आस्था छ, केमा श्रद्धा छ, आफूले के चाहिँ उच्चारण गर्नुपर्ने हो? बिहारमा आएका दाताहरूलाई बार बार सुनिरहनु भएको छ, बुद्धं शरणं गच्छामि भन्ने एउटै मननले, एउटै चिन्तनले पनि विभिन्न भयबाट मुक्त भएको उदाहरणहरू बार बार दिएर उपदेश गरिसकेको छु। त उपदेश सुनेको व्यक्तिले ए गुरुमाले भन्नुहुन्थ्यो यस्तो भयो अन्तराय आइपर्यो भने त बुद्धं शरणं गच्छामि भन्नु, त्यतिखेर रमाउने मन हुन्छ कि भयभीत भएको मन हुन्छ? कस्तो मन हुन्छ? भयभीत भएको हुन्छ। त त्यो भयभीत भएको क्षणमा हामीले रमाउन नाचगान गर्नेतिर मन जान्छ कि आफूलाई रक्षा गर्नेतिर मन जान्छ? किन चाहिँ मनमनैबाट बुद्धं शरणं गच्छामि, बुद्ध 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 बुद्धं शरणं गच्छामि, नमो बुद्धाय किन जपेको त भन्दा कतै मरि पो हाल्छु कि, कतै मलाई दुर्घटना परेर मलाई ठुलो चोटपटक पो लाग्ने हो कि भन्ने डरले हो नि त, होइन त? त प्राणी मर्न डराउँछन् कि नै? डराउँछन्। तर यहाँ उपदेश श्रवण गर्ने दाताहरू पनि मर्न डराउनुहुन्छ कि नै? उपदेश गर्ने गुरुमामा चाहिँ अलिकति ठुलो छ, आफूमा चाहिँ यस्तो विधि माया गर्ने है, डराउनुहुन्छ कि नै? उपदेश गर्ने गुरुमा डराउनुहुन्छ कि हुन्न? डराइन्छ नि सज्जनवर्गहरू हो। भगवान शास्ताले कहाँसम्म भन्नुभएको छ त भन्दा भगवान बुद्धको शासनमा शिक्षित भइसकेका सोतापन्न भएको व्यक्ति पनि मर्न डराउँछन्। मर्न नडराउने व्यक्ति को त भन्दा अनागामी र अरहन्त, यी दुई पुद्गल चाहिँ मर्न डराउँदैनन्। किन त भन्दा उहाँहरूले आफूले गर्नुपर्ने काम गरिसक्नु भएको छ, उहाँहरूलाई अब मृत्युसँग कुनै पनि भय छैन भनी बाँकी प्राणी जति पनि छन् सबै मर्न डराउँछन्। लोकमा भन्ने गर्छन्, मलाई त केहीको पनि शोक छैन, केहीको पनि पीर छैन, मर्दियो सिद्धि आनन्दै ढुक्कै भन्छन् नि। तर त्यो प्राणीलाई, जुन प्राणीले ढुक्कै हाइसुक्कै आनन्दै भन्छ नि, त्यो ढुक्क भएको प्राणीलाई पनि कुनै बेला टाउको दुख्न सक्छ, पेट दुख्न सक्छ, ज्वरो आउन सक्छ। ज्वरो आइदियो, पेट दुख्यो, टाउको दुख्यो भने आ होस् न है मरे आनन्दै भन्छ कि औषधि खोज्छ? किन? मर्न डराएर। किन? त्यही भएर भगवान्ले के भन्नुभयो? सब्बे भयन्ती मच्चुना, सम्पूर्ण प्राणी केबाट भयभीत छन् त भन्दा मृत्युबाट भयभीत छन्। प्रश्नको उत्तर त पाउनुभयो। अघि शीर्षक के दिएको थियो? को डराइरहेका छन्, होइन त? को डराएका रहेछन्? सबै प्राणी भन्ने बित्तिकै तपाईँ हामीहरू पनि त्यो भयभीतमा छौँ कि छैनौँ त? के को भयमा रहेछौँ? मृत्युको भयमा हो कि होइन? जति नै रमाइलो गर्छु भनेर जाँदा पनि जब त्यो घटना घटी आइदियो, कतै गाडी गोड्दा गोड्दै चाहिँ चक्का पड्किदियो भने पनि के हुन्छ? मनमा झसङ्ग भएर आउँछ कि आउँदैन? तर्सिन्छ कि तर्सिँदैन? किन त भन्दा मरिन्छ कि, चोटपटक लाग्छ कि, ठुलो दुर्घटनामा परिने हो कि भनेर हरेक प्राणी मर्नको निम्ति डराइरहेका हुन्छन्। यसमा मर्न नडराउने व्यक्ति चाहिँ को त? जान्न पऱ्यो कि परेन? भगवान्ले त भन्न बताइदिनु भयो, भगवान बुद्धको शासनमा शिक्षित भएका अनागामी र अरहन्त। तर हामी त त्यो ज्ञानमा हामी पुगिसकेका छैनौँ। हामी पनि त एक दिन मृत्युसँग फेस गर्नुपर्नेछ, सामना गर्नुपर्नेछ। त्यो सामना गर्दा हामी निर्भय भएर कसरी सामना गर्ने? त्यो उपाय खोज्नु पऱ्यो कि परेन? एक दिन हामीलाई मृत्युराजसँग फेस गर्नुपर्ने, सामना गर्नुपर्ने छ कि छैन? छ भने हामी भयभीत भएर नै सामना गर्ने कि निर्भय भएर सामना गर्ने? कस्तो मनपर्छ तपाईँहरूलाई? निर्भय भएर सामना गर्नु मन लाग्छ नि। भय छैन भने मित्रराज नै आए पनि हामीलाई डराइराख्नुपर्छ त? पर्दैन। त निर्भय भएर कसरी सामना गर्ने त भन्दा हाम्रा बोधिसत्व बुद्ध हुनुभन्दा आगावै महासुत सोम जातक भन्छ यसलाई। म यहाँ जातक भन्न चाहदिनँ, जातक धेरै लामो छ, जातक भन्ने हो भने 3-4 दिन लाग्न सक्छ। त यो जातकको एउटा सार निचोटलाई मात्रै निकालेर तपाईँहरूलाई भन्न चाहन्छु। सुत सोम महाराज भनेको हाम्रा बुद्ध हुने व्यक्ति बोधिसत्व। घटना कस्तो घट्यो त भन्दा पोरिस नाम गरेको मनुष्यहरूको मासु खाने व्यक्ति, मान्छेको मासु खाने व्यक्ति, मान्छे नै हो। हुन त ऊ राजा थिए। राजा हुँदाखेरि एक दिन मनुष्यको मासु खाई पठाउँदा मनुष्यको मासु अति नै स्वादिलो हुँदाखेरि उहाँलाई अरू मासु खान मन परेन। मन नपर्दाखेरि दिनहरू बित्दै जाने क्रममा जेलमा भएका व्यक्तिहरू पनि जितिँदै गए। नगरमा, टोलमा, गाउँमा, सहरमा चोर फटाहरू कोही पनि रहेनन्। नरहँदाखेरि मनुष्य अब कहाँबाट पाउने? मनुष्य पाउन गाह्रो भयो। राज्यमा हाहाकार मचियो। कसले चाहिँ यसरी मान्छे मारिरहेको छ भन्दै खोज्दै जाँदा त राजाको भान्से, राजाको भान्सेले मान्छे मारेको छ भन्ने कुरा थाहा पाउने बित्तिकै किन मार्यो, किन के भन्दा त्यो लामोसम्म लामो भन्न चाहिनँ। छोटकरीमा जानु पर्दाखेरि सोधखोज गर्दाखेरि महाराजको आदेश, महाराजलाई गएर बिन्ती गर्नुहुन्छ, राजा तपाईँले यस्तो कार्य नगर्नुहोस्। तैपनि राजा अब रसतृष्णामा आसक्त भएका, त्यो हुँदाखेरि उहाँले आफ्नो राजपाट त्याग्नुहुन्छ। जङ्गलमा गएर मान्छे मारेर मान्छेकै मासु खानुहुन्छ। यसरी दिनहरू बित्दै जाने क्रममा कुनै एउटा घटना घट्छ। घटेपछि उहाँले एउटा रुखट देउतालाई भाकल गर्नुहुन्छ क्या। हजुरहरूले पनि त कहिलेकाहीँ केही आफ्नो मनोकामना मनोइच्छाहरू पूर्ण भयो भने भाकल गर्नुहुन्छ होला नि। त्यस्तै जस्तो यिनले पनि भाकल गरेछ। भाकल के गरे त भन्दाखेरि म चाहिँ यो भयबाट, उहाँको अब कुन एउटा भय थियो, त्यो भयबाट म मुक्त भयो भने 101 जना राजाको चाहिँ बलि चढाउँछु। के गर्छु रे? राजाको बलि दिन्छु भनेर भाकल गर्नुभयो। नभन्दै उहाँको त्यो कार्य सिद्ध भयो। उहाँले सम्झिनुभयो रुखट देउताले चाहिँ मेरो काम सिद्ध गराइदिनु भयो भनेर। हुन त त्यो रुखट देउताले गराइदिनु भएको होइन, रुखट देउता आफैमा भयभीत हुनुहुन्छ। अब यसले सबै प्राणीको रगतले चाहिँ म बस्ने ठाउँ सबै दुर्गन्ध बनाउने भयो भनेर डराइरहनु भएको छ। भन्न सक्नुहुन्न। नसक्दा अब उपाय के लगाउनु त? उपाय पनि छैन, आफूले पनि उसलाई बोध गराउन सक्नुहुन्न। अन्तिम एकजना राजा चाहियो। 100 जना राजा त उहाँले छोपेर ल्याउनु भयो। अन्तिम एकजना कसलाई भेट्नुभयो त भन्दा बुद्ध हुने व्यक्ति बोधिसत्व महासुत सोमलाई भेट्नुभयो, छोप्नुभयो। छोपेपछि हाम्रा बोधिसत्व महासुत सोमले के भन्नुभयो त भन्दा एकछिनको निम्ति मलाई छाडिदेऊ न। किन, केलाई छाड्ने? मलाई धर्म उपदेश सुन्नु छ अरे। के छ अरे? म धर्म उपदेश सुनेर तुरुन्तै तिमी कहाँ आउँछु। तिमी आउँछौ भन्ने के ग्यारेन्टी छ? मेरो हातबाट मुक्त भएपछि तिमी भाग्छौ, तिमी आउँदैनौ। अह, म तिमीलाई छाड्न सक्दिनँ। बोधिसत्वले मान्दैनन्। महासुत सोमले भन्नुहुन्छ, होइन, म वचनको पक्को व्यक्ति हुँ, मैले जे बोल्छु म त्यही गर्छु, म जे गर्छु म त्यही मात्रै बोल्छु, म वचनको अति पक्को भएको व्यक्ति हो, म बोल्ने एउटा गर्ने एउटावाला होइन, मैले जस्तो बोल्छु म त्यस्तै गर्छु, जस्तो गर्छु म त्यस्तै बोल्छु। अनि बोधिसत्वको मनमा पनि एक प्रकारको विचार आएछ, यो व्यक्ति त चान्चुने व्यक्ति त होइन, किन चिनेका छन्, उनी पनि राजाबाटै आएका व्यक्ति हुन्। हुँदाखेरि बोधिसत्व सुत सोम चान्चुने होइनन्, एकछिनलाई छाडिदेऊ न, यिनी वचनको अवश्य पनि पक्कै हुनुपर्छ भनेर छोरी त दिए, तर मनमा एक प्रकारको भय के त भन्दा यिनी अब आउँदैनन्, किन मेरो हातमा त फुत्के, अब आउँदैनन् भन्ने मनमा भइरहेको नभन्दै यता सुत सोम जानुभयो, उपदेश श्रवण गर्नुभयो, तुरुन्तै फर्केर आउनु। आउँदा बोधिसत्वलाई आश्चर्य लाग्यो, मेरो हातबाट फुत्केको व्यक्ति किन आयो? मैले त यिनलाई मार्छु भन्ने कुरा यिनलाई थाहा छ, र पनि यिनी मृत्युसँग नडराइकन किन आए, कारण के हो सोध्छु भनेर बलि दिनुभन्दा अगाडि उनले प्रश्न गरे। कतिजनाको बलि? 101 जनाको बलि। हेर्नुहोस् है, म प्रश्न गर्छु पहिला भन्दा हाम्रा बोधिसत्व बुद्ध हुने व्यक्ति सुत सोमलाई प्रश्न के गर्नुहुन्छ त भन्दा, मैले हजुरलाई मार्छु भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि हजुर किन आउनुभयो? हाम्रा बोधिसत्वले के उत्तर दिनुहुन्छ सुन्नु न।
कति मजाले भन्नुहुन्छ भने मलाई मृत्युसँग डर छैन अरे। कोसँग डर छैन अरे? हामीलाई मृत्युसँग डर छ कि नै? त्यही भएर अघि शीर्षक दिइयो को डराइरहेका छन् भन्ने उत्तर त सोझो छ, हामी डराइरहेका छौँ, होइन त? कोसँग? मृत्युसँग हामी डराइरहेका छौँ। हामीलाई अलिकति मुटु दुख्ने बित्तिकै हामी के गर्न जानुपर्छ? मुटुलाई चेक गर्न जानुपर्छ, किन मरिहालिन्छु कि भन्ने डर छ नि त। मुटुले ठिकसँग काम गर्दैन भन्ने बित्तिकै के हुन्छ? माथिबाट प्रेसर दिएर हुन्छ कि थिचेर हुन्छ कि निचारेर हुन्छ कि त्यो धिमी भएको ढिलो भएको मुटुलाई के गर्नु पर्यो? चाँडो चाहिँ चलाउनु पर्यो कि परेन? किन त भन्दा मर्छु हो भन्ने मृत्युसँग डर छ नि त, छ कि छैन? डर छ नि। हरेक प्राणीलाई मर्न डराउँछन्। अघि मैले अन्तिम तपाईँहरूलाई भनिदिइसकेँ, उपदेश गर्दै गरेको गुरुमा पनि मर्नु डराउँछ। कुरा बुझ्नुभयो? उपदेश श्रवण गर्दै गर्ने दाताहरू पनि त्यो त्यो घटना घटिआयो भने मर्न भन्ने उदाहरण त मैले पिकनिकको दिइसकेको छु, बुझि पनि सक्नुभयो होला। हामी जति नै रमाइलो गर्छु भनेर जाँदा पनि एउटा घटना घटिदिने बित्तिकै हाम्रो त सम्पूर्ण रमाइलो मन हटेर चाहिँ भयभीत मन उत्पन्न भएर आउँछ कि नै? आउँछ नि। त हाम्रा सुत सोम बोधिसत्व महाराजले के उत्तर दिनुभयो त भन्दा मलाई मृत्युसँग भय छैन। बोधिसत्व मनुष्यको मासु खाने व्यक्ति झसङ्गै भयो। ए बाबा, किन हरेक प्राणी मर्न डराउँछन्, आत्तिन्छन्, काल्लिन्छन्, तर यी व्यक्ति मर्न डराउँदिन। कस्तो चाहिँ धर्म आचरण गरेका छन् र हो? के चाहिँ धारण गरेको छ र मर्न नडराएको? मर्नु त हरेक प्राणी डराउँछ, होइन र? होइन, तपाईँ किन मर्न डराउनु भएन भनेर सोद्धाखेरि चारवटा कुरा बताउनुहुन्छ महासुत सोमले। यी बोधिसत्व भन्ने को हुन् भन्दा अङ्गुलीमाल हुने व्यक्ति हो, चान्चुने व्यक्ति होइनन्। यिनको जीवनी मैले भनिसकेँ, 4 दिन जस्तो लाग्छ मैले तपाईँलाई उपदेश गर्ने हो भने। यसलाई जातक कथामा पढ्ने हो भने पाना मात्रै 105 पाना जति छ, एउटा सानो किताबै निक्लिन्छ यो जातक एउटाको मात्रै पनि। त्यति लामो म जीवनी यहाँ तपाईँहरूलाई भन्न चाहिनँ। सुन्ने इच्छा गर्नुहुन्छ भने कुनै दिन फेरि अनुकूल भएको बेलामा हजुरहरूलाई सुनाउँला, जातक पनि भनी बताइदिउँला। तर अहिले चाहिँ यहाँ हाम्रा सुत सोम महाराजले चारवटा पोइन्ट के बोल्नुभयो त्यसलाई सुनिहेरौँ। म किन मर्नुबाट डराउँदिनँ त भन्दा नम्बर एकमा अरे, नम्बर एकमा खानुपर्ने खाइसके, लाउनु पर्ने लाइसके। के अरे? खानुपर्ने खाइसके, लाउनु पर्ने लाइसके। हजुरहरूलाई बुझाउनु पर्दा लोकमा प्राणीहरू सम्पत्ति कमाउनको निम्ति सम्पत्तिकै पछि लागिरहेका हुन्छन्। आफूले इच्छा गरेको चिज पनि खान पाउँदैन, इच्छा गरेको चिज पनि लाउन पाउँदैनन्, किनकि दिनरात खटेर चाहिँ कसरी सम्पत्ति आर्जन गर्ने भन्ने कुरामा नै मानिसहरू के भइरहेका हुन्छन्, व्यस्त भइरहेका हुन्छन्। राम्रोसँग खान पनि पाउँदैनन्, राम्रोसँग लाउन पनि पाउँदैनन्। यो पनि खान पा भन्ने अधुरो रहिरहेको हुन्छ, यो पनि लगाउन पा भन्ने धोको रहिरहेको हुन्छ। कुनै चिजमा पनि तृप्त भनेको प्राणी हुँदैन। जस्तै उदाहरण दिनु पर्दाखेरि कुनै एउटा नयाँ मरल लुगा निक्ल्यो भन्ने बित्तिकै त्यो नयाँ मरल चाहिँ लगाउन पा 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 हुन्छ कि हुँदैन? इच्छा पुरा हुन्छ। कुनै एउटा नयाँ आइटम खानेकुरा नै निक्ल्यो भने यो नयाँ आइटम चाहिँ चाखिहाल्न पा हो कि होइन? हामीले सम्पूर्ण कुरा खाइसक्यौँ भन्ने छ त? सम्पूर्ण कुरा लगाइसक्यौँ भन्ने कुरा पनि छ त? छैन। हरेक कुरामा हामीलाई इच्छा छ। कतिलाई गुलियो खाने रहर हुन्छ तर सुगर लाग्दिन्छ, गुलियो खानै पाइएन, हो कि होइन? कतिलाई राम्रो लगाउने इच्छा हुन्छ तर उमेरले डाँडा काटेको हुन्छ, त्यो मरल आफूलाई लगाउनु सक्दै सक्दैन। अब कसो गर्ने? अब वृद्धले भर्खरका केटीहरूले लगाउने लुगा लाएर हिँड्छु भनेर त सुहाएन नि। हिजोको उपदेशमा पनि सुनिहाल्नुभयो, मरल बन्ने इच्छा छ भने के गर्नु रे? हिजोको उपदेश भन्नुहोस् त के हो? मरल बन्ने इच्छा छ भने के गर्नु? हिजो सुनेको हिजो नै बिर्स्यो। गुरुमा हिजो सुनेको हिजोको दिनभरि रातभरि सिद्धियो नि, होइन त? मरल बन्ने इच्छा छ भने पुण्य गर। के गर? हिजो सुन्नु भएन त? आधुनिक बन्ने रहर छ भने पुण्य गर, बल्ल आधुनिक बन्न पाइन्छ, त्यसै आधुनिक बन्न पाइँदैन। हिजोको उपदेश सुन्नुभयो नि, यसरी उपदेश नबिर्सनुहोस् न।
उपदेश बिर्सिनुभयो भने त फेरि गुरुमालाई यहाँबाट खुब तागत दिए जस्तो हुन्छ क्या, उपदेश गर्ने रहरै हराएर जान्छ, इच्छै मरेर जान्छ। भयो हो दाताहरूलाई जति गरे पनि यस्तै रहेछ, गरेको उपदेश नै याद नराखेपछि कति गर्नु भने जस्तो हुन्छ कि। मैले केवल हजुरहरूले दिएको अन्न सेवन गरिसकेपछि बिहारमा गएर 15-20 वटा किताब फिजाउनु, आएर हेर्नु क्या एकछिन दिउँसोतिर गुरुमा के गर्नुभएको छ भनेर। बेडभरि किताब फिजाउनु, बिचरा नानावती गुरुमालाई त्यो किताब थन्काउनुको फसाद पर्छ, कति चाहिँ फिजाएको भनेर। यता पल्टाउनु पऱ्यो, उता पल्टाउनु पऱ्यो, यहाँ अलिकति लिनु पऱ्यो, वहाँ अलिकति लिनु पऱ्यो, यता खोज्नु उता। तपाईँहरूलाई एउटा एउटा देशना गराउनको निम्ति यहाँ मलाई 15-20 वटा चाहिँ राति 9, 10, 11 पनि बज्छ, कहिलेकाहीँ कहिलेकाहीँ 12 पनि बज्छ, कहिलेकाहीँ 1-2 पनि बजाउनुपर्छ। त्यो देशना नपरेसम्म खोजिरहनुपर्छ, कसरी बुझाउँ, कसरी भनौँ, कसरी दाताहरूले बुझ्छन्, कसरी यसलाई आचरण गरेर आफ्नो जीवन सुखमय बन्छ, विभिन्न खोज्नुपर्छ। किताब पढेर हुन्छ कि सुनेर हुन्छ कि खोदालेर हुन्छ कि के गरेर हुन्छ, सजिलो छैन दाताहरू। हजुरहरूले हाइसुख बिर्सिदिँदाखेरि त मलाई त यति एनर्जी फुल भएर आउँछ कि के भन्नु, गर्ने इच्छै हराएर जान्छ। हिजोको उपदेश के हो? हिजोको उपदेश के हो? मरल बन्ने रहर छ भने पुण्य गर। जसले सुन्न पाउनुभयो पाउनुभयो, जसले पाउनुभयो गुम्यो, सिद्धियो। अब त्यसमा म भन्दिनँ, चुङ्गाइदिएको अलिकति के चाहिँ रहेछ यो मरल बन्ने उपदेश भनेर अलिकति मनमा कुचकुच होस् न, अनि बल्ल आउनुहुन्छ क्या। होइन भने त मनमा कुटुकुटु नभएसम्म त ए यस्तै हो भन्दै वास्ता गर्नुहुन्न नि, अलिकति मनमा कुचुकुचु हुने गरी गरिदिनुपर्छ तपाईँहरूले, हो कि होइन? त्यही भएर मरल बन्ने व्यक्ति हिजो सुन्नुभयो, नबन्ने व्यक्ति हिजो हार्नुभयो। जसले सुन्यो सुन्यो होइन, जो सुन्न पाउनुभयो भने सिद्धियो। अब त के भन्नुभयो त भन्दा नम्बर 1मा मैले खानुपर्ने कुरा पनि खाइसकेँ, लाउनुपर्ने कुरा पनि लगाइसकेँ। हजुरहरूले लाउनुपर्ने कुरा, खानुपर्ने कुरा सबै सिद्धिसक्यो होइन, बाँकी छ है एक पोइन्ट। दोस्रोमा के भन्नुभयो त भन्दाखेरि राख्नुपर्ने कुरा पनि राखिसके रे। के रे? राख्नुपर्ने कुरा पनि राखिसके रे। राख्नुपर्ने कुरा के राख्नुभयो त भन्दा राजा भयो, चोर भयो, अघि भयो, उदक भयो, करुणा नभएका छोराछोरीको भय, विभिन्न भय परी आउँदाखेरि त्यो भयबाट मुक्त हुनेको निम्ति, त्यो भयमा आफूलाई सहारा मिल्नको निम्ति जे जति चाहिँ मैले राख्नुपर्ने हो त्यो पनि राखिसकेँ रे। दुईटा पोइन्ट याद राख्नुहोस् है। नम्बर 1मा खानेकुरा पनि सबै मैले राजा भएर भोग गर्नुपर्ने कुरा जम्मै भोग गरिसकेको छु, राजा भएर लगाउनु पर्ने कुराहरू पनि सबै मैले लगाइसकेको छु। मैले बाँकी यो चाहिँ लाउन बाँकी छ, यो चाहिँ खान बाँकी छ भन्ने मेरो जीवनमा अब केही पनि बाँकी रहेन। एक। दोस्रोमा मैले राख्नुपर्ने कुरा राखिसकेको छु, यो चाहिँ राख्न पा, यो चाहिँ अझै दिन पा भन्ने ममा अब कुनै पनि त्यो धोको छैन। तेस्रोमा मैले आफ्नो छोरा छोरी, श्रीमती, भरिया, माता पिता, इष्ट मित्र, आफन्तहरूलाई गर्नुपर्ने उपकार गरिसकेको छु। मैले अब फलानालाई चाहिँ यति गरिदिनु पा मलाई ढुक्क हुन्थ्यो भन्ने त्यो धोको छैन। जस्तो हजुरहरूलाई त छोराछोरीको विवाह भइसके तापनि अब चाहिँ नातिनी हुर्केको थियो, यो नातिनी एउटालाई पार लगाउन पा मलाई ढुक्क हुन्थ्यो, होइन? हजुरहरूको त धोको रहन्छ नि। हाम्रो यहाँ सुत सुमको त धोको छैन। हाम्रो राम उपासकलाई दुईटी बुहारी त ल्याए, अब कान्छी ल्याउन बाँकी छ, धोको छ नि, होइन? दुईटाको त ल्याइसक्यो नि, र पनि अझै बाजा बजाउन बाँकी नै छ, भित्र्याएको मात्रै छु, कान्छोको त भित्र्याउन पनि बाँकी छ। हजुरहरूमा चाहिँ यो यो प्रकारको उदाहरण दिएको मात्रै हो तपाईँहरूलाई बुझाउनको निम्ति। के त भन्दा हामीमा केही न केही गर्ने काम रहिरहेको हुन्छ। हाम्रो जानकी उपासिकाको जेठो छोराको त विवाह गरे, अब कान्छोको बाँकी छ, धोको छ नि। मन्जु उपासिका ह्याप्पी बर्थडे आज छोराले उहाँ के गर्दै होला, कति पिर छ, आफ्नो बर्थडेमा बत्ती बाल्नुहुन्छ तर छोराको चाहिँ मङ्गल होस् भनेर कामना गर्नुहुन्छ। किन? आमाको मन हो नि त। त्यो आफ्नो जन्मदिन भनेर पनि आफ्नो निम्ति गर्न सक्नुहुन्न कि आफूले त पाएको पुण्य चाहिँ मेरै छोराछोरीलाई होस्। त्यो कसमा हुन्छ त भन्दा केवल मातापितामा मात्रै हुन सक्ने हो। त्यही भएर यहाँ बोधिसत्वले भन्नुभयो, मैले मेरा छोराछोरी, मातापिता, इष्टमित्र, आफन्त, आफ्नो भरियालाई पनि गर्नुपर्ने काम मैले सबै गरिदिइसकेँ। मैले उसलाई विवाह गरेर ल्याएदेखिको मैले यस्तो चिज चाहिँ गरिदिन्छु भन्ने मनमा धोको थियो, त्यो धोको मेरो पुरा भएन भन्ने छैन अरे। उपासकहरूलाई पनि त हुन्छ नि त, आफ्नो श्रीमती बनाएर ल्याइसकेपछि आफ्नो श्रीमतीहरूलाई राम्रो लगाओस्, राम्रो खाओस्, राम्रो बसोस्, राम्रो ठाउँमा जाओस् भन्ने इच्छा हरेकमा हुन्छ।
त्यो इच्छा कतिपय ठाउँमा आफूले पूर्ति गर्न सकिँदैन, कतिपय ठाउँमा आफूले होसमा जोसमा होस गुमाएर भन्न नहुने शब्दहरू अचानक भन्न चाहेर त होइन, बाई the way भन्छ नि, एक्सिडेन्टली बोल्न पुगिन्छ, भन्न पुगिन्छ, अनि पछि गएर किन चाहिँ भनेछु, यति नभनिदिएको भए बिचरा उसको मन त दुख्दैन थियो नि। हामीमा चाहिँ त्यो प्रकारको के हुन्छ, धोको रहिरहन्छ। मैले यति भन्दैन मैले के पाएर, यति नभनिदियो भने हुन्थ्यो त। हामीमा चाहिँ त्यस्ता कुराहरू के भइरहेको हुन्छ, अड्किरहेको हुन्छ, खड्किरहेको हुन्छ। महासुतसम्ममा त्यो छैन, अरे मैले गर्नुपर्ने सबै गरिसकेँ, मलाई अब मर्नु डर छैन। तेस्रो पनि कसैमा पनि तानिनु भएन भन्नुको तात्पर्य, न छोरामा, न छोरीमा, न आफन्तमा, न इष्टमित्रमा, न आफ्नो भरियामा, सबैलाई आफ्नो ठाउँमा आफूले दिनुपर्ने गर्नुपर्ने के के सबै गरिदिइसके। चौथोमा के भन्नुभयो त भन्दा गर्नुपर्ने काम पनि गरिसके रे। के रे गर्नुपर्ने काम चाहिँ के त भन्दा मैले दान गर्नुपर्ने दान पनि मजाले गरेँ रे, शील पालन गर्नुपर्ने शील पनि पञ्चशील मात्रै नभइकन अष्टशील पनि धारण गरेँ रे। मन्जु उपासिका आज जन्मदिन अष्टशील लिनुहोस्, अवसर हो, बार बार पाइँदैन, पुण्यले पाइन्छ, स्वास्थ्य छ, उमेर छ, समय छ, गर्न सकिन्छ, यही हो अवसर, लिनुहोस्। भोलि बिहान 60-70 वर्षको उमेरमा चाहिँ ह्याप्पी बर्थडे मनाउँदाखेरि सुगर लाग्ला, प्रेसर लाग्ला, अष्टशील लिएर बस्न नसक्ने अवस्था आइपर्ला, स्वास्थ्यले साथ नदेला, त्यतिखेर म अष्टशील लिन पा भन्दा पछुताउनु सिवाय अरू उपाय छैन। अष्टशील लिनुहोस्, अवसर हो, मौका हो, बार बार पाइँदैन। कमसेकम वर्षमा एक दिन आफ्नो जन्मदिनमा त अष्टशील धारण गर्नुहोस्। उपोषध व्रत भनेको चान्चुने व्रत होइन सज्जनवर्गहरू, अरहन्तहरूको शील हो अष्टशील भनेको। अष्टशील पूर्ण रूपमा अरहन्तहरूको मात्रै शुद्ध हुन्छ। पञ्चशील भनेको सोतापन्नको शील हो, सोतापन्न भएको व्यक्तिको मात्रै पञ्चशील पूर्ण रूपमा शुद्ध हुन्छ, अन्यथा अरू व्यक्तिको शील कतै न कतै त्रुटि भइरहेको हुन्छ, बिग्रिरहेको हुन्छ। यस मानेमा मैले हजुरहरूलाई बार बार भन्ने गर्छु, बिहान र साँझ दुई पटक शील अधिष्ठान गर्नु, त्यसै भनेको होइन। किन भन्दा हाम्रो शील ओइलाइरहन्छ, ओइलिरहन्छ। जसरी बुटामा फुल हुँदाखेरि जति राम्रोसँग फुलिरहेको हुन्छ, त्यो फुललाई टिपेर भगवानमा चढाउने बित्तिकै 2-4 घन्टामा के हुन्छ, फुल ओइलेर गए जस्तै हाम्रो शील पनि ओइलिन्छ। त्यही भएर दिनमा दुई पटक कमसेकम पञ्चशील लिनेले अधिष्ठान गर्नु, हप्तामा सरी महिनामा 4 पटक चाहिँ अष्टशील उपोषध व्रत पालन गर्नु। यो मौकाले मात्रै पाइन्छ, बुद्ध शासन भएको बेलामा मात्रै उपोषध व्रत लिन पाइन्छ, अरू बेलामा शीलको हजुरहरूले इच्छा नगरे पनि हुन्छ। प्राणीहरू नैतिकवान त बन्छन्, तर शीलवान सदाचारी थाहा नै हुँदैन। बुझ्नुभयो त? मैले गर्नुपर्ने दानादि कार्य पनि गरिसकेँ रे, पालन गर्नुपर्ने शीलादि कुशल पुण्यहरू पनि पालन गरिसकेँ, अन्तिममा भावनादि पुण्यहरू पनि मैले गरिसकेँ रे। त हे पोरिस, अब मलाई मर्नु डर छैन। कतिवटा कुरा, एकमा के भन्नुभयो, खानुपर्ने पनि खाइसके, लाउनु पर्ने पनि लाइसके, दोस्रो नम्बरमा राख्नुपर्ने राखिसके, तेस्रो नम्बरमा जुन दिनुपर्ने, गरिदिनु पर्ने, गराइदिनु पर्ने कुराहरू सबै गराइदिइसके, चौथो नम्बरमा गर्नुपर्ने काम पनि गरिसके। कत्तं करणीय भन्छ पालीमा यसलाई। गर्नुपर्ने काम गरिसके भनेको चाहिँ दान पुण्य, शील पुण्य, भावना पुण्यमा चाहिँ मनमा खड्को छैन। अब मैले यति दान गर्न पा, मैले यति शील पालन गर्न पा, मैले यति भावना गर्न पा भने त्यो खड्को छैन अरे। मैले गर्नुपर्ने काम गरिसकेँ, मलाई अब कुनै भय छैन, मार। ल हेर्नुहोस्, यस्तो मन हाम्रो कहिले बन्ने होला? यो चाहिँ सुत सोम जातकमा हाम्रा बोधिसत्व महासुत सोमले दिनुभएको पोरिसत्वलाई उत्तर। झस्केर बिचरा पोरिसत्वले कुनै पनि राजालाई बलि दिन सक्नु भएन, मैले त केही पनि गरेर भ्याएको रहेनछु, यिनले चारवटा कुरा देखाए, मैले एउटा कुरा पनि पूर्ण रूपमा गरिसकेको रहेनछु भनेर 101 जना राजालाई बलि दिन सकेनन्। ल हेर्नुहोस् त, किन त भन्दा उहाँले के गर्न लाग्नु भएको छ त भन्दा पानातिपाता गर्न लाग्नु भएको छ। उहाँको शील त शुद्ध भएन, उहाँले त मैले शील पनि पूर्ण रूपमा पालन गरिसकेँ भनिदिनु भयो, उहाँको मनमा झसङ्ग भयो अरे। त हामी पनि झस्किन पऱ्यो कि परेन?
र अनि अर्को ठाउँमा फेरि भगवान शास्तालाई एक देवपुत्रले आएर सवाल गर्नुहुन्छ, भो भगवान रे कस्ता व्यक्ति चाहिँ डराउँदैनन् रे। के रे? अघि उपदेशको शीर्षक के दिइयो? को डराइरहेका छन्? अहिले के सोध्नुभयो? कस्ता व्यक्ति चाहिँ डराउँदैनन्। यसमा चाहिँ फेरि भगवानले के देखाइदिनु भयो त भन्दा जुन व्यक्ति श्रद्धा सम्पन्न छ त्यो व्यक्ति मर्नु डराउँदैन अरे। के रे? जुन व्यक्तिमा श्रद्धा सम्पत्ति परिपूर्ण छ त्यो व्यक्ति मर्न डराउँदैन अरे। श्रद्धा भनेको विश्वास। केमा विश्वास त भन्दा बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, कर्म र कर्मको फलप्रति जुन व्यक्तिलाई विश्वास छ त्यो व्यक्ति मर्न डराउँदैन। किन त भन्दा उसले राम्रो कर्म गरे भने राम्रो फल अवश्य पनि पाउँछु, नराम्रो कर्म गरे भने नराम्रो फल अवश्य पनि पाउँछु भन्ने मनमा धारण गरेको छ भने त्यो व्यक्ति मर्न डराउँदैन। किन डराउँदैन त भन्दा नराम्रो काम गरे भने नराम्रोको फल पनि आफैले भोग्नुपर्छ, राम्रो गरे भने राम्रोको फल पनि आफैले भोग्नुपर्छ। भने उसले अब नराम्रो गर्छ त? गर्छ। अहिले प्राणीहरूले नराम्रो काम पनि किन गरिरहेका छन् त भन्दा कर्ममा विश्वास नहुनाले। केमा विश्वास नहुनाले? झुटो कुरा पनि त्यत्तिकै बोलेका छन्, चोरी काम पनि त्यत्तिकै गरेका छन्, प्राणी हिंसा पनि त्यत्तिकै गरेका छन्, छन् कि छैनन्? अर्काको छोरी चेलीबेटी बिगार्ने काम पनि त्यत्तिकै गरेका छन्, जहाँ रक्सी अफिन गाँजा पनि विभिन्न बहाना पारेर खाइरहेका छन्, पिइरहेका छन्, छन् कि छैन? किन यसो गरेका त भन्दा कर्मप्रति विश्वास नहुनाले। के प्रति विश्वास नहुनाले? कर्ममा विश्वास भइदियो भने यो कार्य गर्दैन अरे। यो कार्य गरेन भन्ने बित्तिकै उसको शील शुद्ध भयो, शील शुद्ध हुने बित्तिकै मर्नु किन डराउने? एक दिन त जानु नै छ। शील शुद्ध भएर मर्न पाइयो भने त सुगति अवश्य पनि पुग्यो कि पुग्दैन? दुर्गतिको त आशै नगर्नुहोस् न, इच्छै नगर्नुहोस् न, नामै नलिँदा पनि भयो नि, भयो कि भएन? त श्रद्धा सम्पन्न भएको व्यक्ति मर्न डराउँदैन भने अब मनन गर्नुहोस्, हजुरहरूमा श्रद्धा सम्पत्ति छ कि छैन? श्रद्धा सम्पत्तिमा बताइयो बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नमा अटल श्रद्धा हुनु पर्यो। चौथो नम्बरमा कर्म र कर्मको फलप्रति विश्वास हुनु पर्यो। यो विश्वास छ भने त्यो व्यक्ति मर्न डराउँदैन अरे। दोस्रो पोइन्टमा के देखाइएको छ त भन्दा मुधु। मुधु भनेको शरीर पनि वचन पनि नम्र हुनु पर्यो, कोमल हुनु पर्यो, पोलाइट हुनु पर्यो। वचनले कसैलाई पनि पिराउनु भएन, वचनले चस्से चस्से घोत्ने वचन बोल्नु भएन। कसैलाई नम्र वचन बोलेर ऊ खुसी हुन्छ भने नम्र वचन बोलिदिउँ न, के चाहिँ खेर जान्छ र? ऊ पनि मक्ख पर्ने, आफ्नो पनि वचन कर्म शुद्ध भयो, ऊ पनि खुसी भयो, होइन र? दुवैलाई फाइदा छ कि छैन? रुखो वचन बोल्नाले आफ्नो वचन कर्म पनि अशुद्ध भयो, उता सुन्ने व्यक्ति पनि दुखी भयो, भयो कि भएन? हरेक कुरा के त भन्दा अन्तिममा के आउँछ त भन्दा काया कर्म, वचन कर्म, मनोकर्म, यही नै शुद्ध गर्नुपर्ने हुन्छ तपाईँ हामीले। शरीरको कर्मलाई कसरी शुद्ध गराउने? यसमा 10 प्रकारको दुश्चरित्र भनिन्छ, जसले परियति पढ्नु भएको छ। परियतिको 2 कक्षामा हो 3 कक्षामा, जसमा लाग्छ 2 कक्षामा आउँछ। 10 दुश्चरित्र धर्महरू भनेर 10 प्रकारको देखाइएको छ। त्यसमा शरीरले हुने दुश्चर्य 3टा, पानातिपाता, प्राणी हिंसा गर्नु, अदिन्नदाना चोरी कर्म गर्नु, कामेषु मिथ्याचार अर्काको छोराछोरी बिगार्ने काम गर्नु, यो शरीरले गर्ने काम। वचनले गर्ने काम 4वटा देखाइएको छ। झुटो कुरा बोल्नु, मुसावादा, चुक्ली लगाउने काम गर्नु, तेस्रोमा कडा वचन बोल्नु, चौथोमा अर्थ न व्यर्थको कुरा गर्नु। 4वटा, 3 4 7 भयो कि भएन? मनबाट अविद्या लोभमन उत्पन्न हुनु, व्यापाद क्रोधमन उत्पन्न हुनु, तेस्रोमा मिथ्या दृष्टि, गलत धारणामा फसिनु, गलत धारणा मनमा लिएर बस्नु, असहीलाई सही भन्नु, सहीलाई असही भन्नु, धर्मलाई अधर्म भन्नु, अधर्मलाई धर्म भन्नु, यो कहाँ हुन्छ त भन्दा मनमा। यो 10वटा कुराबाट जुन व्यक्ति शुद्ध हुन्छ त्यो व्यक्ति पनि मर्न डराउँदैन। काय मुदु, चित्त मुदु, दुवै के भयो उसको? मुदु यानि नम्र भएको व्यक्ति मर्न डराउँदैन। वचनको पनि रुखो छ भने त्यो व्यक्तिलाई पश्चाताप हुन्छ, म किन यस्तो वचन बोलेछु नि भनेर। किन त भन्दा मर्ने बेलामा नि कस्तो हुन्छ त भन्दा, हुन त प्राणीहरूको मरण कसरी हुन्छ भन्न सकिँदैन। भगवान शास्ताले 4 प्रकारको मरण देखाउनु भएको छ। आयु क्षय, कर्म क्षय, उभय क्षय, परिच्छेद भनेर 4 प्रकारको मरण देखाउनु भएको छ। आयु क्षय भनेको कतिपय प्राणी आयु यानि उमेर सिद्धेर मर्छन् रे। कम्म क्षय भनेको कतिपय प्राणी चाहिँ कर्म सिद्धेर मर्छन् रे। उभय क्षय भनेको चाहिँ आयु पनि कर्म पनि दुइटै सिद्धेर पनि मर्छन् रे। र चौथोमा चाहिँ परिच्छेदक भनेको चाहिँ आयु पनि छ कर्म पनि छ, बाइचान्स एक्सिडेन्ट भएर मरिन्छ, दुर्घटनामा परेर मरिन्छ, यसलाई भनिएको परिच्छेद। प्राणीको मरण कति प्रकारको? चार प्रकारको। यो चार प्रकारकोमा हामी कुन प्रकारमा पर्छौँ भन्दा हामी भन्न सक्दैनौँ। हामी आयु क्षय हो कि कर्म क्षय हो कि उभय क्षय हो कि परिच्छेदक हो, हामीलाई थाहा छैन। त यसमा भन्ने गरिन्छ मरण कस्तो मनपर्छ भनेर एउटा सवाल गर्न मन लाग्यो। उत्तर दिनुहुन्छ कि नै? उत्तर दिनुहुन्छ भने सवाल गर्छु, दिनुहुन्न भने त सवाल गर्दिनँ। दिनुहुन्छ नि है? किन त भन्दा उपदेश गर्ने व्यक्ति र उपदेश सुन्ने व्यक्तिको लेनदेन मिल्नुपर्छ अरे क्या, अनि बल्ल उपदेश मजा आउँछ अरे। उपदेश गर्ने व्यक्ति र सुन्ने व्यक्तिको लेनदेन मिलेन भने उपदेश फल्लो हुन्छ। लेनदेन भन्नुको मतलब यहाँबाट सोधिएको प्रश्नको जवाब हजुरले बुझे जस्तो दिनुभयो भने लेनदेन ठिक्क मिल्यो। लेनदेन मिलेपछि त काम गर्न उत्साह आउँछ कि आउँदैन? त्यो काममा अझै इन्ट्रेस्ट हुन्छ कि हुँदैन? यताबाट गर्नेले गरिरहेको छ भने त अब लेनदेन मिलेन नि, हो कि होइन? लेनदेन मिल्यो भने बल्ल के हुन्छ? उपदेश सुन्नुमा अझै केही कुरा बुझिन्छ, बुझेर पनि आफूलाई याद पनि रहन्छ, अनि त्यो घटना घट्दाखेरि व्यवहारमा उतार्न पनि सकिन्छ। त लेनदेन मिलाउने कि नमिलाउने? कोसँग लेनदेन गर्ने त भन्दा दाताहरू र गुरुमा लेनदेन गर्ने कोसिस गर्ने। साधु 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 है। एक साथमा जवाब दिनुहोस्। म सोध्छु हजुरलाई कस्तो मर्न मनपर्छ भनेर। के सोध्छु? कस्तो मर्न मनपर्छ? उत्तर दिनुहोस् नि, किन एक दिन मर्नसँग त फेस गर्नु छ नि हामीले, होइन त? उत्तर त दिनु पर्यो नि। कस्तो मर्न मनपर्छ त भन्दा हजुरलाई दुईटा प्रश्न गर्छु। एउटा प्रश्न चाहिँ राम्रोसँग सुन्नुहोस् ल, अनि उत्तर दिनु होला। एउटा प्रश्न चाहिँ के गर्छु त भन्दा हजुरहरूलाई अन्तिम अवस्थामा एकदमै रोगले ग्रस्त भएर चाहिँ ओछ्यानमा परेर जताततैबाट त्यो पाइपहरू नसाहरूबाट खिचेर छिराएर जताततै इन्सुलिन नै इन्सुलिन, जताततै सियो नै सियो, जताततै रोपेको रोपै आया आया आथा गर्दै ओछ्यानमै मलमूत्र एकै ठाउँमा भएर मर्न रहर लाग्छ कि ठ्याक्कै खाँदा खाँदै आ मलाई चक्ला चक्ला ठ्याक्कै गयो, सिद्धि मऱ्यो। यति चाँडो उत्तर, आमा सबैको एकसाथमा। मैले प्रश्न पनि पुरा सोध्न पाइनँ क्या, उत्तर यति चाँडो आयो कि ठ्याक्कै ठ्याक्कै। ल ठ्याक्कै है, ठ्याक्कै याद राख्नुहोस् नि, अहिले फेरि होइन चाहिँ नभन्नुहोस् नि, पछि फेरि होइन भन्न पाइँदैन नि, ठ्याक्कै भन्नुभएको छ। ल ठ्याक्कै भन्नु, म यो प्रश्नलाई म लम्ब्याइनँ। अब एउटा चाहिँ आइया आया आथा गरेर एकदम लाचार परेर 3-4 महिना वर्ष दिन ओछ्यानमा परेर मर्ने मरण एउटा। एउटा चाहिँ खाना खाँदै थियो, खाँदा खाँदै ए चक्कर ला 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 सिद्धियो, पानी पिउनै थियो पिउँदा पिउँदै ल मलाई त कस्तो गाह्रो सिद्धियो, हिँड्दै थियो हिँड्दै हिँड्दै मलाई त कता के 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 भयो के भयो भन्दै लग्यो सिद्धियो। हजुरलाई ठ्याक्कै मर्न मन लाग्छ है। ल अब ठ्याक्कै र बिस्तारै अया अर्थमा मर्ने बेलामा निमित्त देखिन्छ। के देखिन्छ? निमित्त, कर्म, कर्म निमित्त, गति निमित्त भनेर तिनवटा देखाइएको छ। कतिवटा? के के रहेछ? कर्म, कर्म निमित्त, गति निमित्त। कर्म भनेको चाहिँ काम। कस्तो काम त भन्दा हामीले जीवनभरि के के काम गरेका छौँ। मर्ने बेलामा के हुन्छ त भन्दा नि, मर्ने बेलामा हाम्रो यो शरीरले काम गर्न छाड्छ। त्यही भएर तपाईँहरूले खुट्टा गएर समाउनुहोस्, खुट्टा चिसो हुन्छ। हात गएर समाउनुहोस्, हातहरू जम्मै चिसो भइसकेको हुन्छ। उसलाई गएर हलनचलन गराउनुहोस्, ऊ जता पल्टाउने पल्टेको हुन्छ, उसलाई कुनै या कुनै आथा पनि कुनै उसलाई वास्ता हुँदैन कि। शरीर एक प्रकारले सोझै भन्नुपर्दा मरिसकेको हुन्छ। त्यतिखेर केले काम गर्छ त भन्दा मनले। केले काम गर्छ? मनले। यो मनले काम गर्दाखेरि चाहिँ यो तिनवटा चिज अब देखा पर्छ। यो तिनवटा चिज कुन कुन प्राणीलाई देखा पर्छ त भन्दा हरेक प्राणीलाई देखा पर्छ। जन्मेर आएको हरेकले यो निमित्त देख्नै पर्छ। कसले देख्छ त भन्दा अन्तिम मरणासन्न अवस्थामा पुगेको व्यक्तिले देख्छ। तिनवटा कर्म। एकमा कर्म कस्तो त भन्दा हामीले जीवनभरि कस्तो कर्म गरेका छौँ।
प्राणी हिंसा गरेका छौँ कि, चोरी कर्म गरेका छौँ कि, झुटो कुरा बोलेका छौँ कि, जान रक्सी खाएका छौँ कि, अरूलाई अपशब्द प्रयोग गरेर अरूको मन दुखाउने काम गरेका छौँ कि, अरूको दानादि कुशल पुण्यमा बाधा पो पुर्याइदिएका छौँ कि, ए नगर्न है, कति दान गर्नु परेको, कति त्यहाँ बिहारमा मात्रै गएर दान गरेको, अरू ठाउँमा पनि दान गर्न, अरूको दानमा गएर बाधा हालिदिने। अनि कसैले फेरि होइन है कति अरू ठाउँमा दान गरेको, बिहारमा गएर दान गर्न। हरेक त्यो दानादि कार्यमा के भन्छ, बाधा, अर्जन, डिस्टर्ब भनौँ न एक प्रकारले, त्यो गर्न मन लागेको चित्तलाई चाहिँ बिगारिदिने कि, त्यस्तो काम पो गरेको छ कि। अथवा अरूले गरेको दानमा आफू त सहभागी हुन सकिएन, कस्तो राम्रो काम गरेछौ है, आज जन्मदिन पनि मन्जु उपासिकाको परेको, मन्जु उपासिकालाई नै उदाहरण दिनु पऱ्यो। मन्जु उपासिकाले जन्मदिनको दिनमा कति राम्रो कार्य गर्नुभयो है, साधु साधु स्वयम्भू चैत्य महाविहारमा आउने सबै दाताहरूलाई केही खुवाएर दानुभयो, खुवाउनुहुन्छ भने थाहा छैन है मलाई, मैले त्यसै भनिदिएको, किन उहाँको मन ठुलो छ, मलाई थाहा छ उहाँले खुवाउनुहुन्छ भनेर, त्यही भएर मैले कन्फिडेन्टको साथमा बोलेको क्या, किन दाताहरूको आनी बानी थाहा हुन्छ क्या। किन त भन्दा हामीलाई पनि भोजनमा बोलाउनु भयो भने नि थोरै खुवाएर चित्त बुझ्दैन, अनि मलाई कहिलेकाहीँ गाह्रो लाग्छ, ममा एउटा एक्स्ट्रा पेट भए पनि त म बोकेर जान्थेँ, उपासिकाको मन शान्त हुने गरी खाइदिन्थेँ जस्तो लाग्छ, मलाई यति खाए पुग्छ, यति खाइदिनु न भन्नुहुन्छ, सक्दै सक्दिनँ, कस्तो गाह्रो लाग्छ। अनि यति खाँदा मलाई चित्तै बुझ्दैन, किन उहाँको मन ठुलो छ, धेरै खुवाउन मन लाग्छ। त्यही भएर श्रावणी भन्तेहरूले भन्ने गर्थे कि मन्जु उपासिकाको भोजन भनेपछि त मिल्थ्यो भने नाच्थ्यो होला, नमिलेर मात्रै। मन्जु उपासिकामा भोजन भन्ने बित्तिकै त बिहारबाट कतिखेर फुङ्गालेर पुगौँ पुगौँ, किन भन्दा मन्जु उपासिकाले मिठो खुवाउनुहुन्छ। किन भन्थे तपाईँहरूलाई मन्जु उपासिका भोजन भनेपछि कति साह्रो रहर लागेको, कस्तो मिठो खुवाउनुहुन्छ नि त। यो श्रावणी भन्तेहरूको भनाइ हो। त आज पनि उहाँको जन्मदिन अवश्य पनि तपाईँहरूलाई खुवाउनुहुन्छ, मलाई थाहा छ यो, भने के ल्याउनु भएछ भएछ त म जान्दिनँ, तर खुवाउनुहुन्छ, खुवाउनुहुन्छ नि है पछि क्या? हो, देख्नुभयो, जन्मदिनको पनि खुवाउनुहुन्छ कि कहाँ त्यसै छाड्ने। हजुर, निम्तो चाहिँदैन, बिहारमा सबै आह्वान भइसकेको छ, दिनुहुन्छ उपदेश सिद्धिएपछि है। त यहाँ भन्न चाहेको के त भन्दा कर्म भनेको हामीहरूले जसरी खुवाउने कर्म गरेका छौँ कि अरूलाई परोपकार दिएका छौँ कि, यो पनि एउटा हुन्छ। कर्महरू धेरै प्रकारको गरेका हुन्छौँ, हामीले दैनिक रूपमा गरेको कामलाई कर्म भनेको। कर्म बुझ्नुभयो नि, कर्म भनेको के रहेछ? दैनिक रूपमा हामीले गरिएको कामलाई कर्म। यो कर्म पनि कसरी हुन्छ त भन्दा चेतनाबाट हुन्छ अरे। केबाट? चेतना भनेको चाहिँ कस्तो त भन्दा कुशलमा पनि चेतना हुन्छ, अकुशलमा पनि चेतना हुन्छ। कुशलमा भएको चेतनालाई कुशल चेतना भनिन्छ भने अकुशलमा भएको चेतनालाई अकुशल चेतना भनिन्छ। चेतना चाहिँ कसरी तपाईँहरूलाई स्पष्ट रूपमा बुझाउने त भन्दा, जस्तो हजुरहरूले लामखुट्टे मार्नुभयो उदाहरणको लागि, लामखुट्टे मार्न कतिको बल लगाउनुपर्छ? च्याट्ट हानिदियो मरिहाल्छ। खासै त्यति बल लगाउनु पर्दैन, मनको चेतना त्यति साह्रो जगाइरहनु पर्दैन, यसो गर्ने बित्तिकै गइहाल्छ। हुन त लामखुट्टे मारेको नि के हो? पानातिपाता कर्म नै हो। ल मानिलिउँ हजुरहरूलाई चाहिँ अब मिठो तरकारी खाने इच्छा भयो, मिठो तरकारी खाने इच्छा भयो भने प्राणी हिंसा गर्न पऱ्यो कि परेन? उदाहरण हजुरलाई के को दिउँ त भन्दा बाख्राको दिउँ। खसीको मासु खाने इच्छा भयो भने के गर्न पर्यो? खसी मार्न पर्यो, हो कि होइन? खसी मार्न पर्यो भने अब त्यो खसीलाई मार्नको निम्ति एकै पटकमा हामीले काट्न सक्छौँ कि दुई तिन पटक हान्न पर्ला? एक पटकमा हानेर गएन भने अर्को पटक अझै चाहिँ बल लगाएर चाहिँ जोस लगाएर चाहिँ हान्नुपर्छ कि पर्दैन? जोस लगाएको याद आयो? मैले तपाईँलाई बुझाउनको निम्ति भनेको, जोस लगाइन्छ कि नै? त्यो जोस लगाइएको नै चेतना। हामीले काम गर्दा कतिपय काममा बल लगाएर गर्छौँ नि, मनबाटै गर्छौँ नि, अझै फोर्स गरेर गर्छौँ नि, कतिपय काम चाहिँ हल्का रूपमा गरिदिन्छौँ। जस्तो यहाँ मैले दुईवटा प्राणीको उदाहरण दिएँ, लामखुट्टेलाई च्याट्ट हान्ने बित्तिकै मऱ्यो, त्यसमा कुनै हाम्रो बल परेन, फोर्स परेन भने यता खसी हान्न पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो? बल एकदम प्रयोग गर्नु पऱ्यो, भित्रबाट अझै पनि गर, अझै पनि हन्नु भनेर चाहिँ मुख पनि बिगारेर हुन्छ कि एक्सन गरेर हुन्छ कि, हो कि होइन? अझै चेतना के हुन्छ? तीव्र भएर हुन्छ। र बुझ्नुभयो? याद गर्नुपर्छ कहिलेकाहीँ त्यस्तो कामको। डेली लाइफमा मैले यहाँ उदाहरण दिएको, तपाईँहरूले दैनिक जीवनमा पनि त्यो कामहरू गरिरहनु भएको हुन्छ नि, कुनै पनि काममा त्यो जोस आइरहेको हुन्छ।
यहाँ चाहिँ मैले एउटा पानादी पाताको मात्रै तपाईँलाई उदाहरण दिएको, गरिन्छ कि गरिँदैन? उदाहरणको लागि भनौँ, भन्ते गुरुमालाई बल्ल बल्ल भोजन दान गर्न घरमा बोलाइयो, होइन अलिकति त म मिठै बनाएर खुवाउँछु, जाग्छ कि नै? अलिकति होइन, मैले साधारण खाने जस्तो होइन, एउटा आइटम थप्छु, अलिकति चिटिक्कै बनाएर खुवाउन। त्यो मनमा चेतना के भइरहेको हुन्छ? तीव्र भइरहेको हुन्छ क्या, अलिकति अमिलो पिरो चटक चुटुक चट्ट परेर खुवाउन, मैले जस्तो खाए पनि के भएर भन्ते गुरुमा त एकसाथ खाने हो, म मिठो खुवाउँछु। चेतना जाग्छ कि जाग्दैन? त्यही भएर तपाईँहरूले भोजन दान गर्दा एक थोक दुई थोक तरकारीमा दान गर्नुहोस् न भन्दा मान्नुहुन्न नि, किन भन्दा बल्ल बल्ल दान गरिन्छ, अलिकति त मिठै बनाएर खुवाउन भन्ने त मनमा जाग्छ नि त, त्यसलाई भनिएको चेतना। भने कहिलेकाहीँ नराम्रो काममा पनि चेतना तीव्र हुन्छ कि हुँदैन? चोरिदिन्छु, जेसुकै चोरिदिन्छु चोरिदिन्छु, जाग्छ कि जाग्दैन? जाग्छ नि। उदाहरण नराम्रो काममा चोरी कर्मलाई मात्रै दिएको, अथवा नराम्रो अकुशलमा त धेरै कुराहरू छन्, जस्तै रिसाउँदाखेरि भनौँ, चोर्नु त हजुरले चोर्दिनँ भन्नुहुन्छ, मान्दै मान्नुहुन्न, रिसाउने काम त नै भन्न सक्नुहुन्न, रिसकै उदाहरण दिनु पऱ्यो होइन त? रिसाउनु भयो भने त्यो रिसलाई कन्ट्रोल गरौँ न भन्दा अझै तेजिलो भएर आउँछ कि आउँदैन? चेतना बढ्यो क्या। के चेतना बढ्यो त भन्दा अकुशल चेतना बढ्यो। अघि चाहिँ मिठो बनाएर खुवाउन भन्नेमा के चेतना बढ्यो? कुशल चेतना बढ्यो। चेतना दुइटैमा हुन्छ नि। हो, त्यो चेतनाले चाहिँ हामीलाई फल दिन्छ, त्यो चाहिँ कर्म भन्छ। त्यही भएर अघि मैले पानादी पाता दुईटा प्राणीको उदाहरण दिएकोमा लामखुट्टे मारेकोमा प्याट्टा हान्ने बित्तिकै मर्यो भने त्यसमा चेतना त्यति तीव्र छैन, त्यसले फल दियो भने हल्का फल दिन्छ, सिद्धिन्छ। यता खसीलाई हानेको कर्मले चाहिँ किन चेतना एकदम तीव्र छ, अझै पनि नसिद्धेको, अझै पनि नसिद्धेको, लुहो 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 भन्दै हानिन्छ नि, त्यो हान्दाखेरि चाहिँ के हो, चेतना तीव्र भएकोले गर्दा फल दिँदा पनि तीव्र रूपमा फल दिन्छ। कुरा बुझ्नुभयो? केले फल दिने रहेछ? चेतनाले। म बिहार जान्छु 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 जेसुकै होस् भन्दा आएको चेतना तीव्र भयो भने त्यसले कुशल फल दिने भयो। जाउँ कि नजाउँ, नजाने भने अब गुरुमाले भन्नुहुन्छ हिजो किन आएन, अब के भन्ने होला, जाउँ कि नजाउँ, होस् नजा, नगएकै ठिक छ, देख्नु त पर्दैन। केले जित्यो? हिजोको उपदेश याद छ कि छैन सोधिहाल्नुहुन्छ, आफूलाई यादै रहँदैन। भयो नजाउँ होला, भयो नसुन, बरु घरमै बसेको आइसकेकै छ। त्यो चेतना आइदियो भने के भइदियो? अकुशल चेतनाले जित्यो। अनि सोधे पनि ठिकै छ नि, आए भनौँला नआए सुनौँला, दुईवटा ज्ञानको कुरा त पर्छ, गुरुमाले हामीलाई जान्नुको निम्ति भन्नुभएको नि भनेर त्यसरी चाहिँ राम्रो मन राखेर आइयो भने के चेतनाले जित्यो? कुशल चेतनाले जित्यो। ल हेर्नुहोस् है, चेतना दुई प्रकार हुन्छ। त कुशलमा पनि चेतना, अकुशलमा पनि चेतना, त्यो नै के भन्छ त भन्दा कर्म भनिदिन्छ। के भनिदिन्छ? कर्म। कर्म भनिदियो भने राम्रो मन आएको छ भने राम्रोले फल दिने भयो, नराम्रो मन आएको छ भने नराम्रोले फल दिने भयो। भन्ने बित्तिकै अब यहाँ कर्म दुईटा देखाइयो है, कर्म, कर्म निमित्त। निमित्त भनेको चाहिँ कस्तो त? निमित्त भनेको चाहिँ जस्तो मर्ने बेला मात्रै देखा पर्छ यो कुरा, अहिले देखा पर्दैन नि। मर्ने बेलामा कसरी देखा पर्छ त भन्दा शरीर एकदम लाचार भएको हुन्छ, शरीरले केही गर्न सक्दैन, मनले काम गर्छ त्यतिखेर। निमित्त कसरी देखा पर्छ त भन्दा एउटा अकुशललाई दिउँ। अकुशललाई कस्तो दिउँ त भन्दाखेरि कुनै एउटा मानिसले अहिलेको खसीकै उदाहरण दिउँ, खसी चाहिँ मार्न लागेको छ भने नम्बर एकमा उसले के गर्नु पर्यो? दाउ उदाउनु पर्यो, लाग्ने गराउनु पर्यो नि त। त्यसै खसीलाई गएर हान्नु त भएन नि। दाउ उदाउँदै गरेको देख्छ, अथवा यता पानी उमाल्दै गरेको देख्छ, अथवा आगो बाल्दै गरेको देख्छ, त्यो सबै निमित्तहरू हो। बुझ्नुभयो? जस्तो हजुरहरू काठमाडौँ पुगेर आउनुभएको छ भने अहिले यहाँ त काठमाडौँको फलानु ठाउँ है भन्ने बित्तिकै झल्ल आँखामा आउँछ कि आउँदैन? त्यस्तै त्यस्तै देखा पर्छ क्या मर्ने बेलामा, झल्ल एकदम स्पष्ट रूपमा देखा पर्छ। हामीले के के कर्म गरेका छौँ, कुन कर्म चाहिँ तेजिलो रूपमा गरेका छौँ, त्यो चाहिँ अगाडि आउँछ। कुशल तेजिलो रूपमा गरेका छौँ भने कुशल अगाडि आइदिन्छ, अकुशल तेजिलो रूपमा गरेका छौँ भने अकुशल अगाडि आइदिन्छ। कुशलमा जस्तै हामीले बेला बखतमा भोजन आदि दान गरिएको, अष्टपिस्कार आदि दान गरिएको, चिवर आदि दान गरिएको, गुरुमालाई लगाउने वस्त्र आदि दान गरिएको, विभिन्न वस्त्रमा हामी दान गरेका छौँ नि, त्यो दानलाई सम्झ्यौँ भने चाहिँ फेरि के भयो? कुशलतिर चाहिँ निमित्त ढल्क्यो। अब त्यसले अब राम्रोतिर फल दिने भयो। यता अब नराम्रोतिरको निमित्त आयो, दाउ उदाउँदै गरेको, पानी उमाल्दै गरेको, त्यो प्राणीलाई दुःख दिनलाई गरेको कर्महरू हो नि त, त्यो चाहिँ निमित्त भएर देखा पर्यो, त्यसलाई भनिएको निमित्त। बुझ्नुभयो? कर्म, कर्म निमित्त। गति निमित्त भनेको चाहिँ पुग्ने ठाउँ। के ठाउँ? पुग्ने ठाउँ भनेको चाहिँ हामी मरेपछि अब अर्को ठाउँ जानुपर्छ नि। भगवान्ले त यता मर्यो उता तुरन्तै अर्को जन्म, एक सेकेन्ड पनि यहाँ रोकिने चान्सै पाउँदैन। भगवान् बुद्धको शिक्षा नै के त भन्दा अनात्मा शिक्षा हो, आत्मा छैन।
तपाई हामीले चाहिँ यो नभएकोलाई आत्मा भनेर लिएको नै मिथ्या दृष्टि। यो मिथ्या दृष्टि छ भने त यो कुरा बुझ्नुहोस् कि चार अपाय दुर्गतिको ढोका ओपन छ। भगवान बुद्धले के उपदेश गर्नुभयो त भन्दा आत्मा छैन, अनात्मा हो। तर तपाई हामीले चाहिँ के गर्छौँ त भन्दा आत्मा भनेर लिइदिन्छौँ, मरेपछि एक दिन घुम्छ, उस दिन घुम्छ, ए आत्मा मुक्त भएन, आत्मा यो भयो, आत्मा कहिले पनि घुम्दैन, आत्मा भन्ने शब्द नै छैन। यता मर्यो, मर्ने बित्तिकै उता अर्को जन्म ठ्याट्टै भइदिइहाल्छ तुरुन्तै। त यता मर्ने बित्तिकै उता जन्म भइदिन्छ, त उसलाई उता पुग्ने बित्तिकै पुग्ने ठाउँ चाहियो नि, त्यसलाई भनेको गति निमित्त। त मर्ने बेलामा के देख्छ त भन्दा कसैले खोल्सा देखे, पहाड देखे, के भन्छ गड्डा देखे आदि आदि निमित्त देखा पर्यो भने बुझ्नुहोस् कि प्रेत यो नि। अब उसको निम्ति मरेपछि प्रेत भएर उत्पन्न हुन्छ भन्ने कुरा अब कन्फर्म छ। मर्ने बेलामा पानी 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 अगाउन्जेल खान पाएन, त्यो सङ्केत पनि प्रेतकै सङ्केत हो। मर्ने बेलामा कसैले आयो आयो पछाडिबाट कालो कुकुर आएको छ, कालो देखेको छु, आगो रन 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 दन्केको छ, छेउको व्यक्तिले देख्दैन। मर्ने व्यक्ति आत्रा चाहिँ कसैले त्यो निमित्तलाई मुख खोलेर बोल्न सक्छन् भने कसैले बोल्न सक्दैनन्। यो आवश्यकता छ भन्ने छैन, हरेकले बोल्न सक्छन्, हरेकले भन्न सक्छन् भन्ने छैन, तर हरेक प्राणीले यो निमित्त देख्छन्, यो चाहिँ कन्फर्म छ। कुरा बुझ्नुभयो? कतिले बोल्छन् आयो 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 आयो, मलाई त एकदम लुच्नै आयो, एकदम पोलेको छ, एकदम डाहा भएको छ, बुझ्नुहोस् नर्कको निमित्त है। कसैले चाहिँ मर्ने बेलामा कस्तो राम्रो बगैँचा, कति राम्रो फुल, आहा कस्तो उज्यालो झल्ल उज्यालो टल टल टल्केको छ भने बुझ्नुहोस् सुगतिको निमित्त। निमित्त भनेको के रहेछ? गति निमित्त भनेको चाहिँ पुग्ने ठाउँ, के गर्ने ठाउँ, यो हरेक प्राणीले देख्नुपर्छ। त अघि हजुरहरूले छ्याट्टै मर्न मन लाग्यो भन्नुभयो, लाचार परेर नमर्ने भन्नुभयो होइन त? अब यो छ्याट्टै मर्ने व्यक्तिले यो निमित्त देख्छ कि देख्दैन त? देख्छ, देख्छ। छ्याट्टै मर्ने व्यक्तिले चाहिँ के देख्छ त भन्दा निमित्त छ्याट्टै देख्छ, छ्याट्टै मरिदिइहाल्छ। लाचार भएर मर्ने व्यक्तिको चाहिँ निमित्त चेन्ज भइरहन्छ। के भइरहन्छ? किन? ऊ त लाचार परेर बेडमा ओछ्यानमा परेको छ नि त। उसको त घरि कुशल निमित्त आइदिन्छ, घरि अकुशल निमित्त आइदिन्छ, घरि राम्रो निमित्त देखा पर्छ, घरि नराम्रो निमित्त देखा पर्छ। अब कोही बिरामी छन् भन्दा हामी हेर्न जान्छौँ होइन त? हेर्न जाँदाखेरि ए लु न, हेर्न जाँदाखेरि यो त्यो बोकेर जाने होइन क्या। बिरामी हेर्न जाँदा के त भन्दा सबिना उपासिका हजुरले मनमा केही पनि नसोच्नुहोस् है, हजुरले क्या हो त स्वयम्भू चैत्य महाविहारमा नि एक महिनासम्म गोलापारमा उपदेश सुन्नुभएको थियो नि, उपदेशलाई मनन गर्नुहोस् उपासिका, शील पालन गर्नुभएको थियो नि, आफ्नो शीललाई मनन गर्नुहोस् है, मनमा केही आउँदैन भने मनमा नै बुद्धं शरणं गच्छामि त भन्नुहोस् उपासिका। यसरी भन्ने बित्तिकै उपासिकाले कालो भूत प्रेत आदि के के देख्दै हुनुहुन्थ्यो त्यो निमित्त ठ्याक्कै चेन्ज हुन्छ र यता सुगतिको निमित्त देख्न थाल्नुहुन्छ। मैले भन्दैछु नि चेन्ज गर्न पाइँदैन भनेर। त लाचार परेको व्यक्तिको के हुने रहेछ? निमित्त चेन्ज गर्न सकिन्छ, उसलाई हामीले सुगतिको द्वार खोलिदिन सक्छौँ। किन ऊ लाचार परेको छ बिचरा, उसलाई त होस छैन, र पनि हामीले छेउबाट सिडीहरू खोलिदिइरहेका छौँ, चक्काहरू खोलिदिइरहेका छौँ, परित्राणहरू सुनाइरहेका छौँ। उसलाई बेला बेलामा त होस आउँछ नि त। आउँदाखेरि केही बुझेन उसले, नमो तस्स भगवतो अरहतो भन्दाखेरि ए भगवान् बुद्ध भनेर सम्झ्यो भने पनि त्यतिखेर फ्याट्टै मर्नु, फ्याट्टै सुगति। उसको निमित्त हामीले चेन्ज गरिदिन सकियो। अब बाइचान्स अचानकै मरेको व्यक्तिको चाहिँ अब निमित्त चेन्ज गर्न सकिँदैन, उसले ठ्याक्कै देख्यो ड्याम्मै मऱ्यो सिद्धि, जे देख्यो त्यही पुग्यो। त्यही भएर कस्तो मर्न मनपर्छ भनेको अब त चेन्ज गरेर मरौँ लागेको जस्तो छ है, लाचारै परेर मरेको ठिक छ कि जस्तो भयो कि क्या। त यहाँ भन्न चाहेको जस्तो सुकै मर्नुहोस्, अथवा लाचार भएर मर्नुहोस्, अथवा बाई the way accident भएर मर्नुहोस्, तुरन्त एक्कासी मर्नुहोस्, अचानकै मर्नुहोस्, अथवा ओछ्यानमा थलै परेर मर्नुहोस्, हामीले कर्म कस्तो कस्तो गरेर आएका छौँ कसैलाई पनि थाहा छैन। हामी कसरी मर्छौँ हामीले भन्न सक्दैनौँ। म यसरी नै मर्न पाऊँ भनेर पनि हुँदैन। कुरा बुझ्नुभयो? हामी जसरी पनि मर्न सक्छौँ, हामी लाचार परेर पनि हामी मर्न सक्छौँ, हामी ओछ्यान परेर पनि हामी मर्न सक्छौँ, अचानक पनि हाम्रो मृत्यु हुन सक्छ। अघि नै भने नि, कर्म मृत्यु कति प्रकारको? चार प्रकारको। आयु सकेर पनि मरिन्छ, कर्म सकेर पनि मरिन्छ, आयु कर्म दुइटै सिद्धेर पनि मरिन्छ, आयु कर्म नसिद्धिकन एक्सिडेन्टमा परेर पनि मरिन्छ। त यसमै मर्छु भन्न पाइँदैन। कुरा बुझ्नुभयो? म यसरी नै मर्न पाऊँ भनेर हुँदैन। हामीले कस्तो कस्तो कर्म गरेका छौँ त्यही अनुसारको फल हामीले भोग्नुपर्छ। तर हामीले के चाहिँ गर्नुपर्छ त भन्दा मर्ने बेलामा कुशल निमित्त आउनुपर्छ। जस्तो सुकै मर्नुहोस्, चाहे दुर्घटनामा परेर मर्नुहोस्, एक्कासी झ्याट्टै अघि केमा मर्नु मन लाग्छ भन्नुभयो, ठ्याट्टै मर्नुहोस् कि अथवा लाचार परेर मर्नुहोस् कि जेसुकै भएर मर्नुहोस्, मर्नुसँग हामीलाई सरोकार छैन। हामीलाई एक दिन मर्नु छ, तर हामीलाई के भएर मर्नु पर्यो त भन्दा राम्रो निमित्त देखेर मर्नु पर्यो। के देखेर मर्नु पर्यो? हामीले चाहिँ ठ्याट्टै मऱ्यो भने फलानाको त दुःखै लुकै के आनन्दसँग मऱ्यो हाइ सुखले भनिदिन्छौँ, होइन। लाचार परेर मर्ने व्यक्ति चाहिँ कति पापी रहेछ, के के गरेको रहेछ, कति भोग्नु परेको, अझै पनि प्राण निक्लेन भन्छौँ। त्यसो होइन। त्यसरी हामीले त्यो मनलाई खिन्न पार्ने होइन। हामीले गरेको कर्म मुताबिक हामीले भोग गर्नुपर्छ। इच्छा त हरेकलाई कसलाई पो दुःख दिनु मन लाग्छ र? हाइ सुखले आनन्दसँग सुतेरै जाउँ जस्तो सबैलाई लाग्छ नि, र पनि हरेकले चिताए जस्तो हुन्छ हुँदैन नि त, हो कि होइन? त कसरी मरिन्छ भन्ने कुरा हामीलाई थाहा छैन। जसरी पनि मर्न सक्छौँ, तर हाम्रो के हुनु पर्यो? कुशल आरमन हुनु पर्यो। के हुनु पर्यो? कुशल आरमन हुनु पर्यो भनेको मनमा कुशल विचार चाहिँ आउनु पर्यो, अकुशलले ठाउँ लिनु भएन। चाहे जे सुकै भएर मर्नुहोस्, क्यान्सर लाएर मर्नुहोस् कि विभिन्न ब्लडको क्यान्सर भएर मर्नुहोस् कि बोनको क्यान्सर भएर मर्नुहोस् कि अथवा फ्याट्टै अचानकै मर्नुहोस् कि जुनसुकै तरिकाले मर्नुहोस्, मर्नसँग कुनै लेनदेन छैन। मर्नु छ एक दिन हामीलाई, यति यो कन्फर्म हो, हामी एक दिन मर्छौँ। जसोसुकै मरौँ, मर्ने बेलामा राम्रो निमित्त देखेर मरौँ। त्यो निमित्त देखिनको निम्ति के गर्नु पर्यो? अहिलेदेखि कुशल पुण्य सञ्चय गर्नु पर्यो। कुरा बुझ्नुभयो त? निमित्त राम्रो देखे भन्ने बित्तिकै त्यो व्यक्ति अब मर्नु डराउँदैन। किन? उसलाई यहाँको यो भनिन्छ मनुष्य लोकको सुख भनेको एउटा माटोको घैँटो जस्तो हो रे। मनुष्य लोकको सुख भनेको माटोको घैँटोमा चाहिँ सुन चाँदी भरेर राखे जस्तै हो। देवलोकको सुख भनेको चाहिँ सुनको घैँटोमा नै रत्न भरे जस्तो हो रे। हजुरहरूलाई माटोको घैँटो मनपर्छ कि सुनको? ल, अघि नै भनिसकेँ नि, लेनदेन मिल्नुपर्छ भन्नुहोस् न। ठ्याक्क नमिलाएपछि त कहाँ उपदेश राम्रो हुन्छ? त्यही राम्रो मन लाग्छ भन्नुहोस् न त, राम्रो लाग्छ नि त भन्ने नि। सुनको मनपर्छ, मनपर्छ मनपर्छ भइगयो नि, भन्ने नि, सुनको मनपर्छ। सुनको मनपर्छ भने अब कर्म के गर्नु पर्यो त भन्दा सुनको पाउने गर्नु पर्यो। अहिले हामी केमा छौँ? माटोको घैँटोमा छौँ। यो घैँटोलाई फोर्ने, फोरेर सुनको घैँटो लिन पुग्ने। यो देह छाडेर मर्नु भनेको यो देहको माटो घैँटो फोरेर सुनको घैँटो लिन गए जस्तै हो। त्यो कुन व्यक्तिलाई हुन्छ त भन्दा कुशल चित्त उत्पन्न भएको व्यक्तिलाई। त्यही भएर अभिधर्म पढ्न धेरै नै आवश्यकता छ। जुन व्यक्तिले अभिधर्म पढ्छ उसले चित्तको बारेमा बुझ्छ, हामीमा अकुशल चित्त कति छन्, कुशल चित्त कति छन्, अहिले ममा के चित्त उत्पन्न भइरहेको छ। अभिधर्म नपढेको व्यक्तिले आफ्नो चित्त छुट्याउन सक्दैन। चित्त छुट्याउन सकेन भने उसले आफ्नो चित्तलाई कुशलमा ढाल्न सक्दैन। त अकुशल चित्त कतिवटा छन्? 12वटा। पोहोर परेको गुरुमा बिर्स्यो नि। कुशल चित्त कतिवटा त भन्दा संक्षिप्तमा 21वटा र विस्तृतमा 37वटा छन्। त ती चित्तमध्ये कुनले आएर फल दिने हो र कुन चित्त हामीले उत्पन्न गराउने हो भन्ने कुरा चाहिँ अभिधर्मले मात्र देखाउँछ। अन्य यो सूत्र विनयहरूले यो कुरालाई देखाउन सक्दैन। त्यही भएर भगवान बुद्धको शासनमा तीनटा पिटक मध्येमा अभिधर्म पिटक अति नै अमूल्य पिटक र मनको विषयमा, आफ्नो विषयमा जान्ने, सुन्ने, सिक्ने भनेको केवल अभिधर्मले मात्रै सिकाउँछ। अभिधर्म बुझियो भने बल्ल आफूलाई चिनिन्छ, आफूलाई बुझिन्छ। अभिधर्म जानिएन भने आफूलाई चिन्न बुझ्न सकिँदैन। त हजुरहरू त भाग्यमानी हुनुहुन्छ, जे होस् चित्तकाण्ड भए पनि पोहोर सुन्ने, सिक्ने, एउटा आचरण गर्ने मौका पाउनुभयो। त हरेक प्राणीलाई यो सुलभ हुँदैन सज्जनवर्गहरू। त्यही भएर मैले हिजो भने यहाँ हजुरहरूलाई उपदेश गरिदिनको निम्ति व्यक्ति पनि उपस्थित छ, तर हजुरहरूमा उत्साह, जाँगर, उमङ्ग नदेख्दाखेरि उपदेश गर्ने व्यक्तिको पनि मन मरेर आउँछ। यो मैले हजुरहरूलाई आफ्नै मातापिता, आफ्नै आफ्नै आफ्नो सम्झेर चाहिँ एकदम खुल्ला रूपमा भनिदिएको। हजुरहरूले यसलाई अन्यथा नलिनुहोस् कि गुरुमालाई चाहिँ मान सम्मान इज्जत गरेन भनेर भन्नुभयो, त्यो भन्न चाहेको होइन। हजुरहरूको।